नेपालको वर्तमान सिमाना मेचीकाली नभई पूर्वमा ब्रह्मपुत्र र पश्चिममा रावी नदी कायम गर्न माग गर्दै ग्रेटर नेपालले लेख्यो नेपालका प्रधानमन्त्री ओली सहित 6 जना पूर्व प्रधानमन्त्रीलाई खुल्ला पत्र, अविलम्ब उक्त भूमिमा नेपाली झण्डा फहराउन गरायो ध्यानाकर्षण। आगामी चैत 18 गतेदेखि पोखरा चीन सिधा हवाई उडान गर्ने हिमालय एयरलाइन्सको घोषणा। चीनका 10 लाख पर्यटक नेपाल भित्र्याउने गर्यो दाबी। प्रधानमन्त्री ओलीलाई चुनौती दिँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे यस्तो घोषणा। बालुवाटारले फर्कायो यस्तो जवाफ। नेपाल र भारतका मन्त्रीबीच फेरि भयो अर्को सम्झौता। के साँच्चै नेपाललाई फाइदा होला त यो सम्झौताबाट? यसबारेको समाचार। बेलायतबाट युक्रेनी राष्ट्रपतिले गरे पत्रकार सम्मेलन। अमेरिकी राष्ट्रपति ट्रम्पप्रति देखिए नरम, खनिज सम्झौताबारे दिए यस्तो धारणा। र जापानको जंगलमा इतिहासकै सबैभन्दा ठूलो आगो फैलियो, क्षतिको विवरण आउने क्रम जारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले प्रधानमन्त्री केपी शर्मा ओली सहित नेपालका 6 जना पूर्व प्रधानमन्त्रीहरूका नाममा खुल्ला पत्र लेखेको छ। सुगौली सन्धि रद्द भइसकेको परिस्थितिमा नेपालको वर्तमान सिमाना मेची महाकाली नभई पूर्वमा ब्रह्मपुत्र नदी र पश्चिममा रावी नदी कायम हुनुपर्ने विषयमा नेपालका वर्तमान प्रधानमन्त्री र 6 जना पूर्व प्रधानमन्त्रीहरूका नाममा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले खुल्ला पत्र लेखेको हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सम्माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनाल, सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सम्माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र सम्माननीय मन्त्री परिषद अध्यक्ष खिलनाथ रेग्मीलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पत्र लेखेको हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले निम्नलिखित बुँदाहरू मार्फत प्रधानमन्त्री केपी शर्मा ओली र 6 जना पूर्व प्रधानमन्त्रीहरूको ध्यानाकर्षण गरेको छ। नम्बर 1, नेपाल र संयुक्त अधिराज्य ग्रेट ब्रिटेनबीच 1816 मार्च 4 मा सुगौली सन्धि भएको आज 209 वर्ष पुगेको छ भने नेपाल र इन्डियाका बीच 1950 जुलाई 31 मा भएको सन्धि र नेपाल र ग्रेट ब्रिटेनबीच 1950 अक्टोबर 30 मा भएको सन्धि अनुसार सुगौली सन्धि रद्द भएको 75 वर्ष पुगिसकेको छ। सुगौली सन्धिमा करकापमा परेर हस्ताक्षर गरेपछि नेपालले तत्काल 1,87,069 वर्ग किलोमिटर भूमि संयुक्त अधिराज्य ग्रेट ब्रिटेनलाई सुम्पन्नु परेको थियो। जतिबेला नेपालको क्षेत्रफल 3,34,250 वर्ग किलोमिटर रहेको थियो। नेपालको जमिन ब्रिटेनले त्यत्तिकै होइन, सन्धिपत्रमा नेपालले हस्ताक्षर गरेपछि मात्र लिएको थियो। सन्धिपत्रमा हस्ताक्षर गरेर लिएको नेपालको भूमि 1950 जुलाई 31 र 1950 अक्टोबर 30 का उपयुक्त दुई बेग्ला बेग्लै सन्धिका धारा 8बाट नेपालले फिर्ता पाएको देखिए पनि सन् 1860 यता कुनै जमिन नेपालले नपाइरहेको अवस्था रहेको छ। नम्बर 2, माथि उल्लेख गरिएका सन् 1950 का दुवै सन्धिमा नेपालका तर्फबाट तत्कालीन श्री 3 महाराज मोहन शमशेर जबराले हस्ताक्षर गरेको देखिन्छ भने इन्डियाका तर्फबाट राजदूत सीपीएन सिन्हा र ब्रिटेनका तर्फबाट एलएस जर्ज फाक्नरले हस्ताक्षर गरेको पाइन्छ। सर्वाधिकार सम्पन्न सरकार प्रमुख र सम्बन्धित देशका राजदूतहरूले जानी बुझी ठिक ठहराई हस्ताक्षर गरेपछि यी पछिल्ला दुई सन्धिमा सुगौली सन्धि रद्द भएको किटानीका साथ उल्लेख भए अनुसार नेपालले जमिन फिर्ता पाउनु पर्नेमा कार्यान्वयनका हिसाबले हात लाग्यो सुन्नेको जुन असामान्य अवस्था रहेको छ, यसमा नेपालका कुनै पनि प्रधानमन्त्रीको ध्यान नजानु अत्यन्तै दुःखद रहेको छ। यसका विपरीत सुगौली सन्धिलाई मान्यता दिँदै सरकारी तथा नागरिक योजनाका निम्ति मेचीदेखि महाकालीसम्मको नक्सामा सामान्य संशोधन गरे पनि लिपुलेखदेखि लिम्पियाधुरासम्मको नेपाली भूमिमा इन्डियाली सेना तैनाथ हुन दिइरहनु झनै विडम्बनापूर्ण छ र सुगौली सन्धि रद्द भएको सन्दर्भमा चुचे नक्सा निकाल्नु आफैमा अवैध रहेको छ। नम्बर 3, सुगौली सन्धिको वैधता समाप्त भइसकेपछि त्यसैलाई मानिरहँदा 1816 मार्च 4 मा मेची नदीदेखि ब्रह्मपुत्रसम्म बसोबास गर्ने नेपाली भाषीले भयङ्कर प्रताडना भोगिरहनु परेको छ। 1950 जुलाई 31 को नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिको धारा 7 लाई आधार मानेर त्यहाँका नेपाली भाषी नेपालबाट बसाई सरेर त्यहाँ पुगेका हुन् भन्ने गलत भाष्य निर्माण गरी इन्डियाले ती नागरिकलाई विदेशीको आरोप लगाई आफ्नो थातबास छोड्न बाध्य पार्ने सङ्केत देखाइसकेको छ। यो जटिलता अवैध सुगौली सन्धिलाई मानिरहेका कारण उत्पन्न भएको हो।
अत ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा वर्तमान प्रधानमन्त्रीका साथै 6 जना पूर्व प्रधानमन्त्रीहरूलाई यही खुल्ला पत्र मार्फत सुगौली सन्धिलाई वैध मान्ने नेपाली शासकहरूको यो अदूरदर्शी र अकर्मण्यतापूर्ण व्यवहारले सुगौली सन्धि पश्चात मेची नदी पूर्वको भूभागमा बसेका जनतालाई अनिश्चित र शङ्कास्पद बनाउनुको अतिरिक्त अनिर्णयको बन्दी समेत बनाइएको छ। त्यसैले यो दुर्दान्त पक्षमा विशेष ध्यान दिई सधैँका लागि र सबै नेपालीका लागि यो विषयलाई चूडान्त निष्कर्षमा पुर्याउन निर्णायक भूमिका प्रस्तुत गर्न सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीसँग जोरदार माग गर्दछ, पत्रमा भनिएको छ। फणिन्द्र नेपाल अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल। अन्तर्राष्ट्रिय उडानको वायु सेवा कम्पनी हिमालयन एयरलाइन्सले आगामी 18 चैतदेखि पोखराबाट चीनको लाहासा उडान गर्ने भएको छ। पर्यटकीय राजधानी पोखराबाट विश्व प्रसिद्ध रफ अफ the world लाहासासम्म साताको एक उडान गरेर सिधा हवाई पहुँचको सुरुवात गर्ने तयारी यो वायु सेवा कम्पनीले गरेको छ। पोखरा नयाँ रुटको उडान मार्फत हिमालय एयरलाइन्सले नेपाल र चीन बीचको हवाई सम्पर्कलाई सुदृढ गर्ने लक्ष्य राखिएको जानकारी दिएको छ। काठमाडौँ लासा पोखरा लासा काठमाडौँ रेक्टर जोड्न तथा यात्रुको मागको आधारमा आगामी दिनमा उडानहरू थप्दै जाने योजनासहित यसले उडान थालेको बताइएको छ। काठमाडौँ लासा उडान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्थानीय समयअनुसार आगामी 18 चैत अर्थात् मार्च 31, 2015मा बिहान 8:30 बजे हुनेछ। सोही दिन चीनको स्थानीय समयअनुसार 12:05 मा लासा गोङ्गर विमानस्थलमा पुग्नेछ। लासा पोखरा उडानले लासा गोङ्गर विमानस्थलबाट स्थानीय समयअनुसार मार्च 31, 2025मा 1:15 मा उडान भर्ने र सोही दिन नेपाली स्थानीय समयअनुसार 12:45 मा पोखरा अवतरण गर्ने जानकारी हिमालय एयरलाइन्सले दिएको छ। ऐतिहासिक पोखरा लासा उडान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अप्रिल 1, 2025मा स्थानीय समयअनुसार बिहान 8:20 मा हुनेछ। पोखराबाट उडेकै दिन चीनको स्थानीय समयअनुसार 12:05 मा लासा गोङ्गर विमानस्थलमा अवतरण हुने यो वायु सेवा कम्पनीले जानकारी दिएको छ। पोखराबाट गएको उक्त उडान मार्फत पुनः जहाज काठमाडौँ आउनेछ। यसका लागि लासा काठमाडौँ उडान लासाको गोङ्गर विमानस्थलबाट आगामी अप्रिल 1मा स्थानीय समयअनुसार 12:30 बजेमा हुनेछ। उक्त जहाज सोही दिन नेपाली स्थानीय समयअनुसार 12:05मा काठमाडौँ अवतरण गर्नेछ। हिमालय एयरलाइन्सका उपाध्यक्ष तथा प्रवक्ता विजय श्रेष्ठले नयाँ सुरु हुन लागेको रुटप्रति उत्साह व्यक्त गरे। उनले भने, हिमालयको मुख्य उद्देश्य चीनका विभिन्न 10 पर्यटकीय क्षेत्रमा उडान सञ्चालन गर्ने र 10 लाख चिनिया पर्यटकलाई नेपालमा स्वागत गर्ने हो। काठमाडौँ लासा पोखरा र लासा काठमाडौँ सुरु गरिएको यस उडानले हाम्रो एयरलाइन्सको दुई राष्ट्रका नागरिक नागरिक बीचको सम्बन्धलाई मजबुत बनाउने, पर्यटन र व्यापारलाई प्रवर्धन गर्ने उद्देश्यलाई प्रोत्साहन गर्ने पनि श्रेष्ठले बताएका छन्। यो नयाँ रुटको परिचयसँगै हिमालयले उच्च सुरक्षा मापदण्ड कायम गर्दै यात्रुहरूका लागि अविस्मरणीय यात्रा अनुभवहरू सिर्जना गर्ने लक्ष्य राखेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफू सुशासनका लागि जे गर्न पनि तयार रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदै सुशासन कायम गरेरै छाड्ने बताएका छन्। उनले प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै लेखेका छन्, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला। उनले महानगर र आफूबारे जति भ्रम फैलाए पनि भ्रष्ट कार्यकर्तासँग नझुक्ने बताएका छन्। उनले लेखेका छन्, पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठूलो कुरा सुशासन हो, भ्रष्टहरू विरुद्धको लडाईँ हो। खानेपानी मन्त्री प्रदीप यादव तथा भारत सरकारका जलशक्ति मन्त्री सीआर पाटिलले आज खानेपानी, सरसफाई तथा स्वच्छता वासको क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा आयोजित एक विशेष कार्यक्रमबीच खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रको विकास सम्बन्धी महत्त्वपूर्ण समझदारीमा नेपाल सरकारका तर्फबाट मन्त्री यादव तथा भारत सरकारका तर्फबाट जलशक्ति मन्त्री सीआर पटेलले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक रामकुमार श्रेष्ठले जानकारी दिएका छन्।
उनले भने, भारत र नेपाल सरकारबीच खानेपानी, सरसफाई र फोहोर व्यवस्थापन क्षेत्रमा सहयोग विस्तार गर्न सम्झौता पत्रमा हस्ताक्षर भएको छ। खानेपानीको स्रोतको विकास, स्वच्छ पानीको पहुँच, सरसफाई प्रवर्धन, फोहोर व्यवस्थापन र नेपाल सरकारको प्रयासलाई सशक्त बनाउने सम्झौता पत्रको लक्ष्य रहेको छ। भारत र नेपाल दुवै देशहरूबीच मैत्रीपूर्ण सहकार्यलाई प्रवर्धन गर्ने र स्वच्छता क्षेत्रमा अन्तर सहकार्यलाई सुदृढ जल सुरक्षा सम्बन्धी नेपाल सरकारका प्रयास तथा चिन्ताहरूलाई स्वीकार गर्दै नेपालमा सुरक्षित खानेपानीको पहुँच सुनिश्चित गर्ने र सुरक्षित वातावरणमा जनताको जीविकोपार्जनलाई सक्षम तुल्याउने उद्देश्य लिएको छ। सम्झौतामा भूमिगत पानी व्यवस्थापन प्रविधि तथा सूचना आदान प्रदान, वर्षातको पानी सङ्कलन तथा मापन प्रविधि साझेदारी, नेपाल सरकारलाई प्रविधि तथा तालिम सहयोग रहने उल्लेख रहेको छ। कार्यक्रममा भारतका लागि नेपालका राजदूत शङ्कर प्रसाद शर्मा, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, भारत सरकारको जलशक्ति मन्त्रालयका सचिवद्वय अशोक मीना, देवश्री मुखर्जी, नेपाली राजदूतावासका उपनियोग प्रमुख डाक्टर सुरेन्द्र थापा, खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्य बज्राचार्य, सहसचिव मीना श्रेष्ठ, खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक रामकुमार श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। मन्त्री यादव मङ्गलबार स्वदेश फर्किने कार्यतालिका रहेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार काठमाडौँ महानगरपालिकाका प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि भएको छानबिन प्रतिवेदन पठाउन पत्राचार गरियो। महानगरबाट छानबिन प्रतिवेदन प्राप्त नभएको र गुरागाईको पद रिक्त नभई दुईजना प्रमुख प्रशासकीय अधिकृत खटाउन नसकिने भन्दै मन्त्रालयले स्पष्ट पार्यो। महानगरमा प्रमुख प्रशासकीय अधिकृत गुरागाई बालेनको अघोषित निलम्बनमा रहेका छन्। उनलाई कार्यालय आउजाउमा रोक मात्र लागेको छैन कि बालेनको सचिवालयले कार्यकक्षमै ताला लगाएको छ। यही विषयलाई लिएर बालेनले सामाजिक सञ्जाल मार्फत सरकारको कटाक्ष गरेका छन्। कार्यकारी टिक्दैनन् भनेर भ्रम फैलाउन सरकार उद्धत रहेको बालेनको आरोप रहेको छ। अहिलेसम्म हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भनेर हामीले भ्रष्टलाई संरक्षण गरिरहनु पर्ने हो? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर बालेनले भनेका छन्। उनले कार्यकारीको छानबिनको रिपोर्ट लुकाइएको आरोपमा पनि भ्रम छरेको बताएका छन्। उनले भनेका छन्, लुकाउनलाई त हुनु पर्यो नि होइन, रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइन्छ। बालेनले गएको पुस 24 गते स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 84 बमोजिमको कामकाज गर्न प्रमुख प्रशासकीय अधिकृत खटाउन मन्त्रालयलाई पत्र लेखेका थिए। तर आधिकारिक रूपमा गुरागाईको पद रिक्त नभएको जनाउँदै सरकारले पठाएन। पारदर्शिताका लागि महानगर कार्यपालिकाको बैठक समेत लाइभ गर्ने बालेनमाथि प्रश्न खडा भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सङ्घले खटाएका प्रशासकीय अधिकृतलाई महानगरले नै बिदामा राखेका कारण अर्को कर्मचारी खटाउन नसकिएको बताएका छन्। मन्त्रालयमा छानबिन प्रतिवेदन आएको छैन, बीचैमा कर्मचारी बोलाउँदा झनै प्रभावित होला भनी प्रतिवेदन पर्खेका हौँ, मन्त्री गुप्ताले भने। मन्त्रालयले महानगरलाई छानबिन प्रतिवेदन पठाइदिन पत्राचार गरेको छ। गुरागाई निर्दोष देखिए काममा पठाउने र दोषी देखिए मन्त्रालय तान्दै अर्को पठाउने जानकारी मन्त्रीले दिए। कुनै राजनैतिक पूर्वाग्रह नभई गुरागाई दोषी वा निर्दोष साबित नहुँदा अप्ठ्यारो परेको मन्त्रालयले जनाएको छ। गुरागाई महानगरमा सरुवा हुनु अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रहेका थिए। 12 तलाको काठमाडौँ टावरको 19 तला सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्दा गुरागाई बालेनको छानबिनमा तानिए। व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको विवादपछि युरोप पुगेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले न्यानो स्वागत पाए। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले उनलाई लन्डनमा अङ्गालो हालेरै स्वागत गरे। युरोपमा उनले न्यानो स्वागत पाए पनि ट्रम्पसँगको विवादका कारण उनी ब्याकफुटमा आएको टिप्पणी भइरहन्छ। लन्डनमा रहँदा उनले बेलायती राजा चार्ल्स तृतीयसँग पनि भेट गरे। उक्त भेटपछि जेलेन्स्कीले प्रतिक्रिया दिँदै आफू अमेरिकासँग खनिज सम्झौतामा हस्ताक्षर गर्न तयार रहेको बताएका छन्। यसलाई उनले युक्रेनको सुरक्षाको ग्यारेन्टीको दिशाको पहिलो कदमका रूपमा अर्थ्याएका छन्। यद्यपि यति मात्र पर्याप्त नहुनेमा उनले जोड दिएका छन्। जेलेन्स्कीले बेलायती प्रधानमन्त्री कियर स्टार्मरसँग पनि कुराकानी गरेका थिए। जेलेन्स्कीले सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटरमा लेखेका छन्, हामी खनिज सम्झौतामा हस्ताक्षर गर्न तयार छौँ।
यो सुरक्षाको ग्यारेन्टीको दिशामा पहिलो कदम हुनेछ। यद्यपि यो पर्याप्त छैन, हामीलाई यसभन्दा धेरै बढी आवश्यकता रहेको छ। उनले सुरक्षाको ग्यारेन्टी बिनाको युद्धविराम युक्रेनका लागि खतरा भएको टिप्पणी पनि गरेका छन्। उनले लेखेका छन्, हामी 3 वर्षदेखि लडिरहेका छौँ र युक्रेनका जनतालाई यो जान्न आवश्यक रहेको छ कि अमेरिका हाम्रो पक्षमा रहेको छ। स्थानीय समयअनुसार लन्डनमा युरोपेली नेताहरूको शिखर सम्मेलनमा युक्रेनको पक्षमा समर्थनपछि जेलेन्स्कीको यो प्रतिक्रिया आएको हो। यो शिखर सम्मेलन युक्रेनको भविष्य तथा युरोपसँग उसको सम्बन्धमा केन्द्रित रहेको थियो। युरोपले युक्रेनलाई समर्थन गरेकोमा उनले धन्यवाद पनि दिएका छन्। शिखर सम्मेलनका क्रममा बेलायती प्रधानमन्त्री स्टारमरले यो कुराकानी गर्ने समय नभएको बताएका छन्। फ्रान्स र अन्य देशसँग मिलेर युद्ध रोक्ने योजनामा आफूले काम गरिरहेको उनले बताएका छन्। उक्त योजना अमेरिका समक्ष पेश गरिने उनको भनाइरहेको छ। युरोपमा युक्रेनमा शान्ति स्थापनाबारे भएको बैठकपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको अमेरिकाप्रतिको अडान केही नरम देखिएको छ। जेलेन्स्कीले आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग सम्बन्ध सुधार गर्न सक्ने बताएका थिए, तर यसका लागि बन्द ढोका पछाडि वार्ता जारी राख्नु आवश्यक भएको भनिएको छ। युक्रेनले सुरक्षा ग्यारेन्टी र नेटोको सदस्यता पाएमा आफू राष्ट्रपतिको पद त्याग्न तयार रहेको जेलेन्स्कीले बताएका छन्। रुससँगको शान्ति सम्झौतामा युक्रेनले आफ्नो भूभाग कुनै पनि हालतमा नछोड्ने पनि उनले स्पष्ट पारेका छन्। अमेरिकासँग खनिज सम्झौता गर्न पनि उनी तयार देखिए। शुक्रबार ओभल अफिसमा भएको भेटघाटमा ट्रम्प, उपराष्ट्रपति जेडी भान्स र जेलेन्स्कीबीच चर्काचर्की भएको थियो। ट्रम्पले जेलेन्स्कीमाथि अमेरिकाको अपमान गरेको र तेस्रो विश्वयुद्ध भड्काउन खोजेको आरोप लगाएका थिए। यो बैठकपछि अमेरिकाले युक्रेनलाई समर्थन गरिरहने कि नगर्ने भन्नेमा शङ्का रहेको छ। जेलेन्स्कीले युरोपेली देशहरूको समर्थनको लागि कृतज्ञता व्यक्त गरेका छन्। आइतबार भएको वार्तामा युरोपेली नेताहरूले अमेरिका पठाउन शान्ति योजना तयार गर्न सहमत भएको पनि उनले बताएका छन्। युक्रेनले अमेरिकाबाट सुरक्षा ग्यारेन्टीको अपेक्षा गरेको र भविष्यमा रुसलाई आक्रमण गर्नबाट रोक्न यो आवश्यक भएको पनि उनले बताए। आफूहरूले अमेरिकाको महत्त्व बुझ्छौँ र अमेरिकाप्रति कृतज्ञ नभएको कुनै एउटा दिन नभएको पनि जेलेन्स्कीले भनेका छन्। आइतबार युरोपेली नेताहरूसँगको शिखर सम्मेलनपछि जेलेन्स्की लन्डन विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै थिए। यो समयमा उनले ओभल अफिसमा भएको घटनाबारेमा सन्तुलन कायम राखेको पनि देखियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मङ्गलबार कङ्ग्रेसको संयुक्त सत्रलाई सम्बोधन गर्ने भएका छन्। उक्त अवसरमा उनले अमेरिकी राष्ट्रपतिका रूपमा संयुक्त राज्य अमेरिका र विश्वका लागि आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने बताइएको छ। सन् 2020 को चुनावमा पराजयपछिको 4 वर्षपछि अमेरिकी संसद भवनमा हुने उनको यो पहिलो सम्बोधन हो। रिपब्लिकन राष्ट्रपतिले आफ्नो कार्यकालको पहिलो 43 दिनमा जारी गरिएको कार्यकारी आदेशको पुनरावलोकन गर्ने र बाँकी 1479 दिनको खाका पेश गर्ने अपेक्षा गरिएको छ। आलाबामाका सिनेटर तथा पूर्व फुटबल प्रशिक्षक टोमी ट्युबरभिलले इन्स्टाग्राममा भनेका छन्, राष्ट्रपति ट्रम्पले आफ्नो प्रशासनको अहिलेसम्मको जितलाई उजागर गर्ने र आगामी 4 वर्षका लागि गेम प्लान प्रस्तुत गर्नेछन्। एउटा कुरा निश्चित रहेको छ कि यो पूर्व राष्ट्रपति जो बाइडेनको नेतृत्वमा विगत 4 वर्षमा हामीले भोगेको जोकर सोभन्दा धेरै फरक हुनेछ। ट्रम्पले आफ्ना अर्बपति सल्लाहकार एलन मस्कसँग मिलेर राष्ट्रपतिको make America great again agenda कार्यान्वयन गर्न कडा र छिटो प्रयास गर्ने आशय देखाएका छन्। चाहे यसको अर्थ उनको अधिकारको संवैधानिक सीमाको परीक्षण गर्नु वा सहयोगीहरूसँगको सम्बन्धलाई तनावपूर्ण बनाउनु नै किन नहोस्। पदभार ग्रहण गरेदेखि नै ट्रम्पले एकतर्फी रूपमा सङ्घीय निकायहरू विघटन गर्ने, हजारौं सरकारी कर्मचारीहरूलाई बर्खास्त गर्ने र क्युबाको ग्वान्टानामो स्थित अमेरिकी सैन्य शिविरमा कागजातविहीन आप्रवासीहरूलाई राख्न थालेका छन्। उनले क्यानाडालाई गाभ्ने, आवश्यक परेको खण्डमा आर्थिक बल प्रयोग गर्ने र संयुक्त राज्य अमेरिकालाई बलियो बनाउन युरोपेली सङ्घ गठन गरिएको दावी समेत गरेका छन्। शुक्रबार ओभल अफिसमा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग ट्रम्पको असाधारण चर्काचर्कीमा उनले आफ्ना युक्रेनी समकक्षीको आलोचना गरेका थिए। यो अमेरिकी प्रतिबिम्ब परिवर्तनको पछिल्लो उदाहरण मात्र थियो। गण्डकी प्रदेश सरकारका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापा र भारतको पुदुचेरी सरकारका उच्च पदाधिकारीबीच भेटवार्ता भएको छ। सोमबार मन्त्रालयमा नै पुदुचेरी सरकारका सार्वजनिक निर्माण, पर्यटन तथा नागरिक उड्डयन, माछापालन तथा माछा व्यवसाय कल्याण कानुन, सूचना प्रविधि तथा मुद्रण विभागका मन्त्री के लक्ष्मीनारायण, उपसभामुख पी राजबेलु र पुदुचेरी विधानसभाका सचिव दे दयाल लगायतको टोलीसँग भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा पर्यटन प्रवर्धन, खेलकुदको विकास, सामाजिक क्षेत्र सुधार तथा सूचना प्रविधिमा सहकार्यका सम्भावनाबारे छलफल भएको थियो। मन्त्री थापाले पुदुचेरीको पर्यटन विकास र प्रशासनिक व्यवस्थापनका अनुभवबाट सिक्ने अवसर रहेको भन्दै दुवै प्रदेशबीच आपसी अनुभव आदान प्रदान गर्नुपर्नेमा जोड दिए। पुदुचेरीका मन्त्री लक्ष्मी नारायणले दुई प्रदेशबीच पर्यटन, खेलकुद, सामाजिक विकास तथा प्रविधि क्षेत्रमा सहकार्यका ढोका खोल्न सकिने बताएका छन्। भेटवार्ताले भविष्यमा गण्डकी प्रदेश र पुदुचेरी सरकारबीच सम्बन्धलाई अझ प्रगाढ बनाउने अपेक्षा गरिएको छ। मन्त्री थापाले भेटवार्ता फलदायी भएको उल्लेख गर्दै आगामी दिनमा थप सहकार्यका सम्भावना खोज्ने प्रतिबद्धता जनाएका छन्। जापानको जङ्गलमा 3 दशक यताकै सबैभन्दा ठूलो डढेलो नियन्त्रणका लागि करिब 1700 अग्नि नियन्त्रक परिचालन गरिएको अधिकारीहरूले सोमबार जनाएका छन्। गत हप्ता इवातेको उत्तरी क्षेत्रमा भएको आगलागीमा परी एकजनाको मृत्यु भएको थियो। उक्त क्षेत्रमा गत वर्ष अहिलेसम्मकै अत्यधिक कम वर्षा र उच्च तापक्रम वृद्धि भएको रेकर्ड गरिएको थियो। ओफुनाटो सहर नजिकै बिहिबारदेखि लागेको डढेलो करिब 2100 हेक्टर जमिन क्षेत्रमा फैलिएको अग्नि तथा विपद व्यवस्थापन निकायले सोमबार जनाएको छ। जापानका 14वटा क्षेत्रका अग्नि नियन्त्रक र सेनासहित 16वटा हेलिकप्टरले आगो निभाउने प्रयास गरिरहेका छन्। त्यस्तै यो क्षेत्रमा भूकम्पले समेत आइतबारसम्म 84वटा भवनमा क्षति पुर्याएको अनुमान गरिएको छ, तर विस्तृत विवरण आउन बाँकी रहेको विपद व्यवस्थापन निकायले जनाएको छ। अधिकारीहरूका अनुसार त्यहाँबाट करिब 3200 भन्दा बढी व्यक्तिलाई सुरक्षित स्थानमा सारिएको छ। राष्ट्रिय प्रसारक एनएचकेले आफू नातोको बिहानको फुटेजमा भवनहरू नजिकै सुन्तला रङको ज्वाला र धुवाँ उडिरहेको देखाएको छ। जापानमा सन् 1970को दशकमा डढेलोको चरम बिन्दुमा पुगेको सरकारी तथ्याङ्कले देखाएको छ, तर सन् 2023 फेब्रुअरीदेखि अप्रेलको अवधिमा देशभर करिब 1300 हेक्टरको हाराहारीमा जङ्गलमा डढेलो फैलिएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।